मेरो कविताको शीर्षक छ किताबमा छोपिएको अक्षर। म सानो छँदा कपुरी क खराए ख हुँदै हुँदै हात बाचो ल भन्ने बेलामा चुप बस्थे, किनकि मलाई लिम्बू ल भन्न मन पर्थ्यो। सरले हक्कार्दै भन भनेपछि जबरजस्ती भन्थे अनि छेत्री छ भन्ने बेलामा रोकिन्थे। अङ्ग्रेजी कक्षामा लिम्बू इज अ फार्मर, Rai works in a pig farm, Tamang is a carpenter, Mister Thapa is a teacher याद गर्न लगाउँथे, तर मैले कहिले याद गरिनँ। फार्मिङ, पिग फार्म र कार्पेन्टर उनको शब्दकोशमा तल्लो दर्जाको काम थियो। भोलिपल्ट Limbu is a teacher, Rai works in an office, Tamang is a doctor, Mister Thapa works in a pig farm फरर भनिदिए। रिसले चुर मेरा थापा सर मेरो कान्छरी तान्दै मलाई एक थप्पड लगाउँथे र घुँडा टेकाएर पुरानै कुरा भन्न लगाउँथे। सानोमा मलाई छेत्री छ सिकाउने थापा सरले लिम्बू ल किन सिकाएन होला, राई र किन नसिकाएर तामाङ त किन सिकाएन होला, गुरुङ ग किन सिकाएन होला, नेवार न नसिकाएर पिटी पिटी छेत्री छ नै किन सिकायो होला, मगर म भन्दा के हुन्थ्यो होला। थापा सर, आज मलाई तिम्रो शब्दकोशको ठेली, तिमीले सिकाउने अङ्ग्रेजी कथन, तिमीले सधैँ दृष्टान्तमा बनाएको फार्मर, कार्पेन्टर, हेल्पर आदि आदि सुम्हालुङ गाडेर त्यही माथि धुवा उडाउन मन छ, खरानी उडाउन मन छ। अनि तिम्रो भन्दा कैयौँ गुणा फराकिलो अक्षरहरूको इन्द्रेणी रङ्ग्याउन मन छ, जहाँ म अट्नेछु। अङ्ग्रेजी कथन तिम्रै लागि आविष्कार गर्नु छ, जहाँ तिमी मजाले अट्नेछौ र बन्नेछौ तिमी पनि फार्मर, र बन्नेछौ तिमी पनि फार्मर, र बन्नेछौ तिमी पनि हेल्पर, र बन्नेछौ तिमी पनि कार्पेन्टर, अनि तिमी नै पढ्नेछौ Mister Tamang is a teacher, Miss Tharu is a minister, Mister Sherpa is a doctor. अनि घोप्टिएको आकाशतिर उत्तानो परेर तिमी नै रट्नेछौ मेरो छोपिएको बाह्रखरी। धन्यवाद।